कुनसँग गएर टाँसिन्छ नै खतरा भयो क्या, खतराको कुरो चाहिँ त्यो रह्यो। हेर्नुहोस् अब जस्तै माइक्रो फाइनेन्सलाई भन्न खोजेँ कि मैले चाहिँ अब यही फाइनेन्स पनि पहिले पहिले डेभलपमेन्ट के अरे ए क्लासका ब्याङ्कहरूले पनि, यी ब्याङ्कहरूले जतिले पनि फाइनेन्स पनि सोरे, डेभलपमेन्ट ब्याङ्क पनि सोरे, 70-80वटा डेभलपमेन्ट घटेर अहिले 15-16वटामा आइपुग्यो। 80वटासम्म थियो यो। हेर्नुहोस्, यो सोर्दा सोर्दा अहिले 15-16वटा भन्दा बाँकी छैन। फाइनेन्सको ताल पनि त्यस्तै हो, यो जम्मै यो डेभलप
त्यो पहिला एउटा त्यो जेनिथ फाइनेन्स भन्ने थियो, जेनिथ फाइनेन्सको खुब सेयर थियो है मसँग।
त्यो के के भयो त्यो पछि।
त्यो नि लास्टमा आएर अहिले प्रभु ब्याङ्क भयो क्या त्यो पनि कालान्तरमा।
अब यस्तो हुँदा जस्तै अब तपाईँको चाहिँ एउटा
अनि भनेपछि तपाईँलाई त धेरै घाटा लाग्यो नि त एलेक्स सर।
अनि कमा ल हेर्नु, सगरमाथा म तपाईँलाई भनिदिइहाल्छु नि, सगरमाथा फाइनेन्स भन्ने थियो मसँग सेयर, राम्रै खासो खासो ठिकै ठिकै कमाइ पनि गरि नै राखेको थियो। यसो तपाईँ हामीले भने जस्तो बोनस डिभिडेन्ड पनि दिइ नै राखेको थियो। अब त्यो 73 सालको बुलमा नबेचिकन 550 600 पुग्दाखेरि पनि नबेची बसियो। अब कुरो के रह्यो भन्दाखेरि दङ्ग परेर बसियो। भरे त कोसँग गयो थाहा छ, त्यो मर्ज भएर 1:1मा सिभिल सेन्चुरी ब्याङ्कसँग गयो। हेर्नुहोस् अब उत्थान सेन्चुरी ब्याङ्कको मूल्य छ 300 रुपियाँ त्यतिखेर, 600 550 600 पुगेको सेयर नबेचिकन बसिराखेको छ हामी।
सेन्चुरी, सेन्चुरी।
हो यसरी उत्तरान टाङ खायो। त्यो सेन्चुरी ब्याङ्क भन्ने डाम्नोले जीवनभरि शिर उठाउनु नदिएर 7औं 8औं वर्षसम्म अहिले त खै के अरे अहिले फेरि परुमा गएर मरेर बसेको छ। हेर्नु अब भनेपछि मान्छे त यसरी पनि डुबिन्छ। त्यो सानो लो क्याप लो क्याप भन्दाखेरि डुब्ने कुरो चाहिँ यस्तो नि हुन्छ। हेर्नु त्यति धेरै सेयर नभए भएर त्यो फाइनेन्सको।
अनि पी सर, अनि हजुरलाई सर थाहा छ, हाम्रो विराटनगरको छ नि एउटा सृजना फाइनेन्स, कस्तो राम्रो थियो सर।
अनि त्यो पनि कोसँग गयो साँच्ची?
पछि त्यो पछि स्वाट्टै मेरो नि त्यो अलिअलि सेयर थियो, म नि पूर्वकै मान्छे किनेको थिएँ।
कस्तो राम्रो छ, 50%
केमा रे
पछि
50%सम्म थियो।
सर?
यो सिटी सर, पछि तपाईँ त सिटिजन ब्याङ्कसँग गएछ, सिटिजन ब्याङ्कसँग।
कुन फाइनेन्स रे? कुन फाइनेन्स भन्नुभयो? ए ए त्यो ऊ हो, के अरे सृजना, के अरे सृजना के भन्ने
हो सर, हो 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 सर, विराटनगरको हो सर, राम्रो कम्पनी छ त्यो, एकदमै नाफा
हो। अनि
50।
पनि कमाइराखेको कम्पनी थियो।
सिटिजन ब्याङ्कले त तपाईँको सुन्नु न, त्यही कुरा यस्तो सृजनशील फाइनेन्सले पनि आयो, सृजना फाइनेन्स पनि आयो होइन, त्यो आफ्नो ठाउँमा छ, सिटिजनले लिया हो।
लास्टमा सिटिजन ब्याङ्कसँग पहिला गयो, हेर्नु है।
सिटिजनले तपाईँको तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्कलाई लिँदा अब त्यो डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको 700-800 पुग्यो, त्यो सिटिजन ब्याङ्क 300 पनि पुगेन, कति घाटा लाग्यो हेर्नुहोस् त।
अनि अर्को एउटा सेयर सुन्नुहोस्, अब तपाईँलाई भनिदिन्छु।
म त्यसमा थलिया थिएँ क्या पहिला पहिला तपाईँको तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्क थियो मसँग अलिकति, लास्टमा थलिएको थलिया थल्लै सिटिजनमा आएर लोप खाइदियो।
अनि म अर्को उदाहरण दिन्छु तपाईँहरूलाई। एउटा नमस्ते वित्तीय संस्था भन्ने एउटा कम्पनी थियो यो सेयर बजारमा। मान्छे चाहिँ यो माइक्रो फाइनेन्स भन्दै जुत्ती लाएर किनिरहन्थे। अनि मैले एकपल्ट चाहिँ के रहेछ यो कम्पनी कस्तो रहेछ त भनेर हेर्न खोजेको, त्यो त फाइनेन्स पो रहेछ दाम्रो त। तर सेयर बजारमा त्यो ब्रोकरमा जाने मान्छे जति यो माइक्रो फाइनेन्स हो भन्दै जुत्ती जुत्ती किन्थे। त्यसमा नि मान्छे धेरै डुबे हेर्नुहोस्। अनि के होइन हो यो वित्तीय संस्था भन्ने नाम भए पनि यो त फाइनेन्स हो भन्छु, होइन यो माइक्रो भन्थे। कतिले त मै समेत कन्फ्युज भएर एकपटक त्यस्तो भएको छ
एउटा सर तपाईँलाई याद छ सर, फर्स्ट माइक्रो फाइनेन्सको first micro finance and development bank के लेखाएको थियो क्या पहिला?
हो।
एफएमडिबिएल।
होइन, पहिले पहिले तपाईँको माइक्रो फाइनेन्सले पनि माइक्रोलेवालाहरूले पनि डेभलपमेन्ट के भनेर राख्ने, अनि पछि हटाइदियो
अब तपाईँको एसके, सुन्नु न, एसकेबिबिएललाई एसकेबिबिएलको फुल मिनिङ भन्नु त।
साना किसान विकास भन्ने हो क्या।
ल हेर्नुहोस् त, अब त्यसलाई मान्छेले माइक्रो फाइनेन्स भन्ने कि विकास ब्याङ्क भन्ने
अनि पछि राष्ट्र ब्याङ्कले अनि त्यहाँबाट यो विकास भन्ने हटाइदिन लाग्यो नि त सबै फाइनेन्सहरूबाट।
हो? त्यही त, त्यसले धेरै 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 बिगाऱ्यो नि।
ग्रामीण विकास ब्याङ्क भन्ने यो तपाईँको त्यो सिप्रोले भन्छ नि, सुन्नुहोस्, त्यो एउटा ग्रामीण विकास ब्याङ्क भन्ने त्यो माइक्रो फाइनेन्स हो। हुन चाहिँ ती चाहिँ 5वटा थिए, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भन्दा त्यो टुस पल्टिएर चाहिँ पछि एउटै ग्रामीण विकास भनेर बस्यो। त्यो अहिले चाहिँ जिबिएलबिएसकेके भन्ने नाममा छ।
जिबिएलबिएस छ त्यसको नाम अहिले।
त्यसले उत्पाद के अरे त्यो सुरु भएको जन्मिएदेखि आजसम्म एक कौडी पनि कसैलाई के दिएको छैन। तर मूल्य चाहिँ त्यो कहिले 1300 नि पुग्छ, कहिले 300मा नि आउँछ।
मलाई एउटा चाहिँ मन परेको थियो है सर, मलाई चाहिँ साह्रै मन परेर राखेको पनि थिएँ मैले, त्यो आरएमडिसी भन्ने क्या, रुरल के थियो,
आरएमडिसी त अनि त्यहाँबाट उमा गइहाल्यो त नि तपाईँको चाहिँ।
एसकेबिबिएल भए
त्यो अहिले सानो किसान भयो होला, 82मा
सानो किसान भएको त।
अँ एसकेबिबिएल भएको छ हो।
गएको हो।
त्यो पनि सही थियो क्या, त्यसको रिजर्भ यताउता सबै कुरा हेर्दाखेरि दामी लाग्थ्यो मलाई त्यो।
ऊ एउटा जनकपुरतिरको चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क थियो, एउटा सहारा हो कि के जाति भन्ने कथा हो, यहाँ एउटा सहारा भन्ने नाम आयो। त्यसमा नि मान्छे नराम्रोसँग डुबे। अब यस्ता यस्ता डुब्ने त एउटाको काँक्रे बिहार हो कि के को बिहार भन्ने थियो।
सर, यहाँ तपाईँहरूले एउटा हाम्रो कन्काई विकास ब्याङ्क प्राइम ब्याङ्क भयो, कन्काईलाई कति घाटा लाग्यो सर,
हो।
सहारा त गरिमामा गएको होला सर।
कन्काईको मालिक।
ल यो कुरो किन उठ्यो अहिले यहाँ, यो कुरो किन, ल सुन्नुहोस्,
यो पहिला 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 फाइनेन्सहरू चाहिँ तपाईँको कमर्सियल ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा गाभिएर आए। फाइनेन्सहरू गाभेपछि तपाईँको अस्तिको बुलमा जब फाइनेन्स बढ्दाखेरि तिनीहरूलाई कति चोट पीडा थियो होला होइन? आजको दिनमा त्यस्तै होला।
सुन्नुहोस्, यो कुरो किन गरे भने अहिले यहाँ कुरो किन उठ्यो भने सुन्नुहोस् एकपल्ट। अब यहाँ एकछिन कन्क्लुजन सुनाउनु पर्छ, गफै मात्रै गरेर पनि भएन।
पऱ्यो पऱ्यो, निष्कर्षमा त जानै पर्यो।
यो अहिले कुरो चाहिँ हाम्रो एलेक्स कार्कीजीले चाहिँ यो कुरो प्रश्न उठाउनु भएको भएर यो कुरो यसरी आयो। यो भनाइको मतलब के भन्दाखेरि लो क्याप भन्दाखेरि भोलि गएर चाहिँ कुनै नीति नियम बन्दाखेरि चाहिँ गएर चाहिँ पहिला पुग्लुक चाहिँ त्यस्ता चाहिँ ठुला माउ कम्पनीहरूले चाहिँ सोर्दे भन्ने बजार मूल्यको आधारमा त लिँदैनन्, कम्पनीको गुदी मुदी हेर्ने भन्छन्, के के भन्छन् आदि इत्यादि भन्छन्। त्यसरी जाँदाखेरि चाहिँ ल ब्याङ्कमा गयो अरे 1:1 दियो अरे। अब 200 रुपियाँ ब्याङ्कमा चाहिँ अब हाम्रो अहिले फाइनेन्सहरू कति छ, 500 600 सबै छन्। अब 200 रुपियाँको ब्याङ्कमा गएर त हामी त थेचारिएन लगानी गर्ने मान्छेहरू सेकेन्ड बजारमा। त्यही भएर चाहिँ यस्ता कुराहरूमा चाहिँ डरै मर्नु चाहिँ हुन्छ है साथी हो भन्ने कुरोको चाहिँ मैले उदाहरणसहित सगरमाथा फाइनेन्सको उदाहरण दिएर मैले सेन्चुरी कमर्सियल ब्याङ्क त्यसपछि प्रभु ब्याङ्क भएको कुरो गरिदिएँ। अब अहिले प्रभु ब्याङ्क 150 रुपियाँ कतितिर छ, 40 रुपियाँतिर। अब त्यही सगरमाथा फाइनेन्सभन्दा पत्तुर फाइनेन्सहरू अब कहाँ छन् भन्ने कुरो तपाईँ हामीले भन्नै पर्दैन, कुरो त्यही हो। अहिलेसम्म त्यो घिटघिटी रहेर भए पनि 500-600 त हुन्थ्यो भन्ने कुरो है यो। अरू कुरो त त्यस्तै हो नि। अब भनाइ त्यही भएर लगानी गर्दाखेरि चाहिँ अलिकति चाहिँ लो क्याप भन्दाखेरि डर पनि हुन्छ क्या। अब भोलि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो माइक्रो फाइनेन्सप्रति एकदम नकारात्मक दृष्टिकोण मात्रै लिइरहेको छ।
परिवर्तन सर नमस्कार।
ल पख्नु है एकछिन, ल गुरु एउटा अर्को कुरो गरिहाल्नुपर्छ क्या।
परिवर्तन सर।
हजुर हजुर पख्नु न, यहाँ बोल्दैछु कि एकछिन, लो न एकछिन भने
ए हजुर।
लो न भने क्या एकछिन क्या एकछिन मैले सुनेको छु हजुर। अनि त्यसपछि हजुरकै पालो आउँछ क्या, एक मिनट बोल्छु क्या म। अनि अर्को कुरो यहाँ भन्नै पर्छ क्या, यहाँ फेरि भन्नलाई छुट्यो भने बर्बादै हुन्छ फेरि। यहाँ कुरो के भने माइक्रो फाइनेन्स, अब राष्ट्र ब्याङ्कले सधैँ माइक्रो फाइनेन्सलाई हेर्ने आजकल गिद्धे नजर छ, कर्के नजर, गिद्धे नभनौँ न कर्के नजर छ। यो कर्के नजरमा परेमा अब भोलि चाहिँ माइक्रो फाइनेन्सका चाहिँ सङ्ख्या घटाउने भनेर लाएर ल आफ्नो लगानी भएका ब्याङ्कहरूले चाहिँ आफ्नो माइक्रो फाइनेन्स आफैले ओन गर मर्ज गर भनेर लगाइदियो भनेदेखि अब के थाहा, यो देशमा त जे पनि नियम भनिदिन्छ, अनि टुस खाइँदैन, सिल्टुमुर खाइन्छ, सिल्टुमुर। त्यही भएर डर लाग्छ क्या, डर लाग्छ। लामो समय पाल्ने भन्दाखेरि लो क्याप भन्ने चाहिँ लामो समय पाल्न डर लाग्छ मलाई। म त एक दुईपल्ट फसी पनि सके भएर मैले यो कुरो सुनाइदिएँ हो। ल कुरो यति हो। ल बाँकी ल भन्नुहोस् को आउनु भएको थियो, ल हजुरको कुरो सुनाइहाल्नुहोस् त।
होइन सरको कुरोबाट निष्कर्षमा के निकाल्यो भन्दाखेरि सर, लङ टर्म लगानीका लागि त कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र इन्सुरेन्स कम्पनी नै सेफ हुन्छन् होला भन्ने कुरो हो नि त सर।
ल हो त्यही भने हो, त्यही भने हो। अब कति मुखबाट मात्रै हो भन्ने बनाउनु खोजे, दीर्घकालीन भने चाहिँ त्यतातिर हुन्छ भन्दा अल्पकालीन त सबै भइहाल्छ। नीति नियममा खेल्न सक्नुहुन्छ, बुझ्नुहुन्छ भने जम्मै साना सेक्टरको पनि गर्न सकिन्छ। तर साना साना भन्दा यो देश अस्थिर देश छ नि त। हाम्रो नीति नियममा त अब 5-5 महिनामा 3-3 महिनामा नियम चेन्ज गरिरहन्छन्, चाल परे महिनै पछि नि गरिदिन्छन्, हप्तै पछि त नियम चेन्ज गरिदिन्छन् यहाँ। अनि मलाई डर लाग्छ क्या, त्यही भएर चाहिँ डर लाग्छ। म त फसी पनि सकेको भएर
तर सर हाम्रा 320तिरका विकास ब्याङ्क पनि त 500-600 त कुनै बेला पुग्ला नि सर।
पुगेकै छ त, पुगे पहिले प्रत्येक बुलमा पुगेकै छ नि 500-600, जहिले पनि पुगेको छैन। अब भोलि एउटा वाणिज्य ब्याङ्कले चाहिँ अहिले चाहिँ ल अब विकास ब्याङ्क भन्ने नै हटाउनु पर्यो, बिचको यो ब्याङ्क किन चाहियो, सबै काम चाहिँ क श्रेणीकै ब्याङ्कले गर्ने भएपछि विकास ब्याङ्क चाहिँ सब मर्ज भएर बस जा।
अनि।
अब के थाहा भोलि नै नियम ल्याउन पनि सक्छ, यो त के कसैको भर छ र यो देशमा, जे पनि आउँछ यहाँ त नियम।
भनिदियो भने त अनि उत्ताङटाङ खाइएन। हद्दै दियो त्यो डेभलपमेन्ट ब्याङ्कलाई तपाईँको चाहिँ 1:1 दिने हो क्या अरे। ल प्रभु ब्याङ्कले चाहिँ मर्ज गर्नु पऱ्यो र साङ्ग्रिलालाई, अनि 1:1 भन्यो भने के थेचारिएन हामी? 150 रुपियाँ त ठाउँको ठाउँ घट्यो, के अर्थ भयो त्यो?
सिधा कुरा हामीले के बुझ्न पर्यो भने
होइन, अनि यस्तो नि सर, भोलि अनि सर त्यो बेलासम्म भरे पनि 300 पुग्यो नि त सर।
हजुर हामीलाई नेपालमा माइक्रो हजुर हामीलाई नेपालमा माइक्रो फाइनेन्सको सङ्ख्याहरू धेरै भएको छ कि छैन भन्ने कुराको फिल भएको छ कि छैन भन्ने कुरा
त्यो बेला पनि।
अब त्यो त राष्ट्र ब्याङ्कले तपाईँको प्रत्येकपल्ट भनिरहेको त सङ्ख्या घटाउने सङ्ख्या घटाउने, 90वटा अहिले कतिवटा आयो?
इम्पोर्टेन्ट हो। हो। ल, परिवर्तन सरलाई अथवा हाम्रो सिपी सरहरूलाई राम्रोसँग थाहा छ, पहिला नेपालमा डेभलपमेन्ट ब्याङ्क कति थियो भन्नुहोस् त?
परिवर्तन सर।
80वटा थियो, 80वटा 82वटा थियो,
ओहो, अँ, कम थियो डेभलपमेन्ट ब्याङ्क।
अहिले 15वटामा आइसक्यो।
इभन कमर्सियल ब्याङ्कै कति धेरै थिए?
32 33वटा थियो, कतिवटा थियो कुनै
ओ, कमर्सियल ब्याङ्क 32वटा हुन् क्या?
मर्जमा जा मर्जमा जानुभन्दा पहिले त्यसलाई उडाएर माथि माथि पुर्याएर निस्किन पनि त सक्छन् नि, होइन परिवर्तन सर?
त्यस्तै कति थियो त्यो कति अब त्यसमा त तपाईँको
अब उडाउने त्यही कारणले नि त उडाउँछन्। फ्युचरमा केही हुनुभन्दा पहिले उडाएर निस्किन्छन् नि।
होइन, तपाईँले भनेको कुरोलाई मैले होइन, तपाईँले भनेको कुरोलाई मैले नकार्दिनँ, तर कुरो के भन्दाखेरि फस्ने त फसियो न भनेको थिएँ त्यहाँ, भने तपाईँ हामी मात्रै स्मार्ट छौँ त मान्छे बनाएर
त्यो प्लेयरै पनि फसेका छन् परिवर्तन सर। अब तपाईँ 2700 2800 पुगाए, मर्ज भयो।
कस्तो कुरा हो।
अब त्यो
तपाईँ हामी त मैले भने मेरो त म सगरमाथा फाइनेन्समा जाकिएको भनेर भनिराखेको छ त, मभन्दा धेरै शिक्षा होल्ड गर्ने त कसरी गर्ने?
प्लेयरहरू ठुल्ठुला प्लेयरहरू डुबेर त बजार नि 2200 नकटेर हो नि त। कोही माइक्रोमा जाकिए, कोही कतै जाकिए, कोही इन्सुरेन्समा जाकिए, बजार चलाउने मान्छे उतानो।
30वटा माइक्रो फाइनेन्स गर्नुपर्छ भनेको छन् अब राष्ट्र ब्याङ्कका मान्छेहरूले माइक्रो भनेको।
हो, माइक्रो फाइनेन्स धेरै भयो। अब हाम्रो जस्तै साना किसान अथवा छिमेक होइन, डिप्रोक्स निर्धन यिनीहरू त स्ट्रङ भइसक्यो नि त होइन? यिनीहरूको क्यापिटल धेरै होला तर उनीहरू त स्ट्रङ भइसक्यो।
तपाईँ हाम्रो आँखाले यस्तो हो क्या एकदम होइन एलेक्स सर, मैले एउटा एकदम तपाईँहरूलाई नीतिको कुरोमा चाहिँ एउटा जोक नगर्न म भनिदिन्छु। तपाईँ हामीले हेर्दाखेरि स्ट्रङ छन् हो, ओके, यसमा मेरो पनि आपत्ति होइन, न तपाईँले आपत्ति मान्नुपर्छ न कसैले आपत्ति मान्नुपर्छ, किनकि उनीहरूको रिपोर्टले स्ट्रङै देखाइराखेको छ अहिले आजको मितिसम्म। अब कुरो के हो भन्दाखेरि राष्ट्र ब्याङ्कले भन्दैछ कि तपाईँहरूको धेरै भयो माइक्रो फाइनेन्स, विगतमा चाहिँ भौरुर्ती लाइसेन्स बाँडे भएर यसलाई नियमन गर्न नि झ्याङझ्याङ टुङटुङ भयो, अब यसलाई घटाएर ल्याउनुपर्छ। कतिसम्म ल्याउने भन्दा 30 जति हाराहारी भए ठिकै हुन्छ भन्ने मैले नि राष्ट्र ब्याङ्ककै विशिष्ट अब मान्छेहरूकै भाषण शासन यसो कतै आर्थिक कार्यक्रमहरूमा कतै भेट भयो बेला भाषण गरे बेला उनीहरूकै मुखबाटै सुने हो, 30वटा जति हाराहारी हुनुपर्छ भन्छन्। अब यो देशमा के थाहा, अब भोलि चाहिँ मैले अघि पनि भनिसकेँ, यो त प्रत्येक ब्याङ्कहरूले चाहिँ एक एकवटा प्रत्येक ब्याङ्कहरूको लगानीमै खुलिया पनि छन् धेरै माइक्रो फाइनेन्सहरू। अब भोलि गएर चाहिँ राष्ट्र ब्याङ्क हो के थाहा, हामीलाई तपाईँ हामीलाई चाहिँ हुन्छ हुँदैन भन्ने कुरो छोडिदिनुहोस् क्या, यहाँ जे बोल्यो त्यही कानुन हुने देश हो यो। यहाँ नीति नियम ऐन अब अन्तर्राष्ट्रिय परिस्थिति आदि इत्यादि सबै गफ हुन्। तपाईँलाई झोँक चल्यो भने आजै निर्णय हुन्छ, लहरमा निर्णय हुने देश हो यो। अब त्यही कारणले गर्दा चाहिँ भोलि चाहिँ आफ्नो आफ्नो लगानी भएको माइक्रो फाइनेन्स जति चाहिँ आफै मर्ज गरेर लियो, यो सङ्ख्या घटाउनु पऱ्यो भनेर लगाइदियो भने उत्तर टाङ खाइन्छ कि भनेर हो कि अरू केही होइन। म त एकदम स्पष्ट कुरो हो यो।
के हो परिवर्तन सर? त्यस्तो हुनुभन्दा पहिले 8-10वटा सर्किट लगाएर बेचेर अनि न्युज आउँछ क्या यहाँ त। न्युज नि त्यो म्यानिपुलेसन हुन्छ क्या, ठ्याक्क प्लेयरहरूले बेचिसकेपछि फाल्छ।
टाउकोमा टिप्ने त टाउकोमा किन्ने त हुँदैन त भने कस्तो कुरा, टाउकोमा किन्ने कोही न कोही त हुँदैन त।
अब त्यहाँ अब पैसै हुने नि फस्छन्, कोही मै जान्ने हो भन्ने फसिहाल्छन्। मर्जमा त गइरहेछ त, जाल्पा गयो अस्ति तपाईँको एउटा त्यो डिडिबिएलसँग एउटा गयो, उत्तानो लाग्यो। अब मिरमी
होइन होइन, तपाईँले अझ मैले भन्न खोजेको कुरो बुझ्नु भएन क्या। माइक्रोको माइक्रोसम्म गयो, यसमा अब मूल्य 2-5 सय तलमाथि हुने कुरोलाई
होइन परिवर्तन सर, माइक्रोमै मर्ज भए पनि भोलिको दिनमा जसरी अहिले लो क्याप भनेर 3000 उडाउँछन् नि, त्यसरी कहाँ उडाउन सक्छन् त फेरि?
त्यही त हो नि।
मिड क्याप हाई क्याप भइहाल्यो त सबै माइक्रोहरू फेरि।
डिप्रोक्स र कुनै के चाहिँ 1:1 मा जाने भन्यो, डिप्रोक्सको 700 छ, 700 छ, अर्को त 2800 पुगिरहेको छ।
गयो नि त त्यो 2800 2800
न्युज थाहा पाउँछ 2200 2300 कति पुर्याए।
कति कति पुगाएको थिएँ। अब अस्ति तपाईँको जाल्पा र किसान, ए जाल्पा लो क्याप भन्यो, किसानलाई पनि कति कति उडायो, आखिर घुमाइफिराइ सबै तलै आयो नि। अब दुवै मिलेर मिड क्याप भइहाल्यो। अब उही त्यो तपाईँको त्यो मिरमिरे लो क्याप थियो, अब त्यो मर्जमा नगए भए त्यसलाई पनि 2000 पुगाउँथ्यो होला। मर्जमा गयो मिड क्याप बन्यो दुइटै मिलेर।
अब हल्लाउन सक्दैनन्।
होइन, एउटाबाट एउटामा जाँदाखेरि त त्यो 200-400 रुपियाँ तलमाथि हुने कुरो भयो क्या।
200-400 कहाँ छ परिजन सर? यहाँ 2500 वाला 500 800सँग मर्ज गयो भने के हालत होला? अहिले पो 2500 त जाल्पा त 4000को कम्पनी पो हो। किसानसँग मर्ज गएन, 4000 हालेको छन् मान्छेले, 3800 3500 माथि माथि। अनि गयो मर्ज कोसँग त? 800 700 कति प्राइस भइरह माइक्रोसँग गयो। अब दुइटै मिलेर झन् ठुलो भयो। अब ठुलो भइसकेपछि अब त्यो 3500 कहिले पुग्ने? मर्जमा नगएको भए त उडाएर फेरि जाल्पालाई अस्ति नै 3500 पुगाउँथे नि। त्यो मर्जको न्युज यताउति लाग्दा सायद सबैले थाहा पायो, मान्छे जाँदै गएनन् त्यसमा। न्युजहरू अलि लेट निकालेको भए के थाहा, उडाइसक्थे त्यसलाई नि। यो न्युज त्यो माइक्रोमा र्याली आउनुभन्दा पहिले आइसकेको न्युज थियो नि त, त्यही भएर त्यसलाई चलाउँदै चलाएन।
अब हो, कुरो त्यो हो।
अब त सर यो मर्ज पनि त्यति प्रोत्साहन छैन नि।
अनि आज आज साधना किन नेगेटिभ लाग्यो? त्यो पनि मर्जमा जाने हो क्या हो? दुई चार दिनमा न्युज आउँदैछ।
साधना त अस्ति होइन होइन, साधनाको त अनि हाम्रो त्यो नमस्ते के अरे तनहुँ जिल्लामा भएको के चाहिँ मा त मर्ज भइसक्यो नि त।
सबैको सबैकोसँग जाँदैछ त पहिला।
पहिलेदेखि भएको कुरो हो त।
अनि 500बाट 1600 पुगाए, अनि नेगेटिभ सर्किट लगाए, यो गरे के हो?
थोरै चित्त थिएर होला खतरा खतरी गर्ने अब।
अब त मर्जलाई त्यति प्रोत्साहन पनि त छैन नि सर। अब किनभने पहिला त मर्जलाई प्रोत्साहन गरेको थियो, मर्ज गरेपछि 2 वर्षसम्ममा क्यापिटल गेन ट्याक्स तिर्न नपर्ने भन्ने व्यवस्था गरेको थियो। स्वाप रेसियोमा कर लाग्ने व्यवस्था थिएन। अहिले त स्वाप रेसियोमा पहिले 30% ड्याममै त्यहीँ हानिदिनुपर्छ, सरकारलाई बुझाउनु पर्यो। अरू त्यसले गर्दाखेरि मर्ज गर्ने गराउनेहरूमा पनि त्यो आकर्षण त अहिले कमै छ नि, होइन र?
हो, पहिले प्रोत्साहन गरेर हो राम्रो राम्रो।
आकर्षण भएर हुने होइन क्या, प्रोत्साहन भएर गर्ने कुरो होला के।
अब फोर्स मर्ज गरिदिन सक्छ नि त, जबरजस्ती मर्ज।
फोर्स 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 हुन्छ अब फोर्स।
पहिले चाहिँ ल मर्ज गरेर सुविधा ल्याऊ भनिरहेको थियो, अब के थाहा केही पनि।
त्यही त, अब प्रोत्साहन छैन नि अब।
अब तपाईँको
अब त
सबै माइक्रोहरू आफ्नो एजिएममा के भनिरहेछन् त? मर्जरको प्रस्ताव पारित भन्दैछन्। त्यो किन भनिरहन् त? चाहे त्यो जुनसुकै हो, सबैले मर्जरको प्रस्ताव पारित भनेर सबैकोमा त्यस्तै न्युजहरू आइरहेछ नि त।
त्यो बाध्यता छ क्या। त्यो आउनु
हो,
त्यसको मिनिङ केही न केही छ।
थालेको 6-7 वर्ष भइसक्यो।
साधारण सभाले त्यो अधिकार चाहिँ दिएर पारित गरेका छन्। 1:1 1मा गर्नलाई चाहिँ त्यति समस्या भएन क्यारे, होइन? बराबरीमा गर्नलाई अब अलिकति घटी बढीमा गर्न त।
चार्टर्ड ब्याङ्कले चाहिँ के गर्छ थाहा छैन मलाई, हेर्नुहोस् है, चार्टर्ड ब्याङ्कको चाहिँ मलाई याद गरिनँ, नत्र प्राय अब एभरेस्ट ब्याङ्कहरूले पनि मर्ज गर्ने भनेरै त्यो कसलाई भने हुन्छ नि भन्न त। त्यो साधारण सभाबाट एउटा पास गराएर राखी छोडेको हुन्छ नि क्या सबैले प्रायले।
मर्ज त गराइहाल्छन्, अब बिस्तारै हुन्छ। अब एकैचोटि त सबै गरायो भने त यहाँ बजार पनि गाह्रो भइहाल्छ बजारलाई सम्हाल्न नि। शेयर बजारलाई पनि यसो चलाइरह जस्तो देखियो, बियरिस छ नि त बजार पनि। अहिले नै जबरजस्ती मर्ज गराइदियो भने फेरि झन् अस्तिको जस्तै हालत खराब हुन्छ फेरि।
अब यो जबरजस्तीले पनि अब जस्तो राम्रो भन्ने कि नराम्रो भन्ने दुवैतिरबाट हेर्नुपर्ने हुन्छ। अब कोही मान्छेले त्यो बन्दै भएर जान पर्ने, चल्नै नसक्ने भएका डेभलपमेन्ट ब्याङ्कहरूलाई नि राष्ट्र ब्याङ्कले जबरजस्ती गरेर अब मर्जरको पोलिसीमा लिएर आएर केही प्रोत्साहन सुविधाहरू दिएर चाहिँ तिनलाई बचाएको पनि छ। नत्र कैयौँ डेभलपमेन्ट ब्याङ्कहरू, इभन कमर्सियल ब्याङ्कहरू पनि चल्न नसक्ने भएर धराशयी भइसकेका पनि बचाएर राखेको छ, होइन? अब त्यो त हामीले देखेकै छौँ। नत्र अब नेबिल ब्याङ्क पहिला कस्तो थियो, अहिले कस्तो भयो मर्जपछि हेर्नु न, अब त्यहाँबाट पनि देखिन्छ नि। अब राम्रो र नराम्रो अलिक चाहिँ अब हाइली साउन्डेड भएको र नभएको मर्ज गर्दाखेरि त्यसको असर चाहिँ एकातिरलाई त राम्रो होला, अर्कोतिरलाई चाहिँ अलिकति कम भएको मान्छेलाई मर्का परेको पनि त देखिन्छ नि, होइन र?
एउटा एउटा गरेर चाहिँ गरिरहेको रहेछ। अब तपाईँ हामीलाई अब तपाईँ दुइटा गयो, दुइटा जान्छ, दुइटा जान्छ, बिस्तारै एक सालमा लगभग लगभग गरिसक्छ। एक सालमा नथाहा पाउने गरेर मर्जमा जान्छन् बिस्तारै बिस्तारै।
हो।
अब ब्याङ्कको मर्जर त्यो 81 आएर कस्तो तनाव भएको थियो नि बजारमा, जम्मै ब्याङ्कहरू कस्तो कोल्याप्सै भयो नि त्यो बेला।
अब मर्जरले अरू उनीहरूलाई त ब्याङ्कहरूलाई त बचायो होला, ती डुबेर जाने खालका ब्याङ्कहरूलाई चाहिँ।
सेयर प्राइजमा चाहिँ सेयर प्राइजमा चाहिँ प्रब्लम आयो नि त।
तर त्यो इन्भेस्टर यो लगानीकर्तालाई चाहिँ राम्रो राम्रो भएन सर, पोजिटिभ सर लगानीकर्ताको लागि चाहिँ जसले त्यहाँ दुवैमा, उदाहरणको लागि नेपाल बङ्गलादेश र नेबिल ब्याङ्कमा दुवैतर्फ लगानी गर्ने जो लगानीकर्ता थिए उनीहरूको चाहिँ हितमा मर्जर भएन, उनीहरूलाई चाहिँ नोक्सानै पुऱ्यायो।
हो, सेयर प्राइजमा यहाँ सेकेन्ड्रीमा इन्भेस्ट गर्नेलाई चाहिँ ठुलै प्रब्लम आउँछ क्या जस्तो भयो भने।
त्यस्तो नोक्सान पुऱ्यायो त्यो मर्जरकोले नीतिले नोक्सानै पुऱ्यायो।
अब सर्ट टर्ममा लगानी गर्दालाई त्यो थाहा हुँदैन तपाईँको त्यो कुन हो ब्याङ्क, एउटा कुन ब्याङ्कसँग कुन जाने भन्यो त्यसलाई 4 दिन सर्किट लगाए, अन्तिममा के फाइदा भयो?
हो हो
फेरि घटेर त्योभन्दा नि आधी पुग्यो नि होइन।
तल हो
सर्ट टर्ममा बुझ्दैनन् मान्छेले, हुत्तिएर उडी उडी खाइदियो, लास्टमा उत्तानो लाग्यो सबै। माइक्रोमा पनि त्यस्तो धेरै भयो नि, 4 दिन सर्किट लाउने, फेरि चार नेगेटिभ लगाइदिने तल माथि, फेरि घुमिफिरी त्यसको पुँजी आधी हुने सबैको पुँजी।
हो।
त्यो मर्ज मर्ज भन्दै गर्दा नि यो तिनवटा सरकारी ब्याङ्कहरू मर्ज हुने कुरा धेरै पहिलादेखि चलेको थियो। त्यो कुरा बिचबिचमा कुरा उठ्ने, कार्यान्वयन नहुने। त्यस्तो भयो भने त अलि सरकारी स्तरको एउटा राम्रो गतिलो ब्याङ्क बन्ने थियो होला होइन। त्यो बन्न नदिनुमा यो ट्रेड युनियनहरू पनि अलि सक्रिय छन् कि जस्तो लाग्छ है मलाई चाहिँ।
अलि प्रब्लम आएको भए सायद गर्थ्यो होला, अहिले त्यस्तो
नत्र त्यो तिनवटा सरकारी ब्याङ्क एउटै हुने र अलिकति त्यसलाई आधुनिकीकरणतिर जाने होइन, अलि फिनटेकको राम्रो राम्रो अब प्रडक्टहरू ल्याउने आदि इत्यादि गर्ने हो भने चाहिँ त्यो एउटा कुरा मलाई चाहिँ अचम्म के लाग्छ भने होइन, अब अहिले पनि मान्छेहरू पैसा जम्मा गर्नको लागि घन्टौँ लाइन बसेको देखिन्छ होइन।
कुनै एउटा ब्याङ्कमा प्रब्लम देखिनु पर्यो।
त्यो डिभाइसहरू, त्यो मसिनहरू पैसा डिपोजिट गर्ने अलि अब गाउँ गाउँमा त होइन, एटलिस्ट ठुलो सहरहरूमा पोखरा, काठमाडौँ, विराटनगर यस्तोमा चाहिँ त्यस्तो हुनुपर्ने कि होइन। कहाँ मान्छे पैसा जम्मा गर्न नि कहाँ घन्टौँ लाइन बस्ने हो त नि होइन। एक घन्टा भनेको त एक घन्टाको त समयको मूल्य छैन भने कि।
अब क्यासलेस ट्रान्जेक्सन आउँछ, अलि अलि लेट छौँ हामी।
यो ब्याङ्क यो ब्याङ्कहरूले यो सोच्न जरुरी छ होइन।
आउँछ आउँछ त्यो चाहिँ, तर अलि ढिलो आउँछ। अब कस्टिङ नै हाई पर्न जान्छ नि त।
अनि यो मैले यता देखेको यो हाम्रो ई सेवा खल्ती के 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 केबाट होइन, फोन पेबाट पेमेन्ट गर्ने त्यो सिस्टम चाहिँ राम्रो हो होइन। तर तर त्यसको प्रब्लम भनेको कहाँ मात्रै रहेछ भने प्रत्येक ट्रान्जेक्सनमा 10 रुपियाँ तिर्नुपर्ने भनेको हो, त्यो त एकदमै ठुलो प्रब्लम भयो नि होइन। मैले लास्ट टाइम त्यो 2020मा उता त्यो 2020मा म उता गोवा गएँ, पुना गएँ होइन।
चार्जेस धेरै हाई छ क्या।
त्यो पुनाहरूमा चाहिँ पुणेमा चाहिँ त्यो चना चटपटे बेच्नेहरू त गुगल पे हुँदो रहेछ होइन। सब गुगल पेको त्यो क्युआर कोड टाँसिराख्यो भने कि त्यो चना चटपटेदेखि लिएर चिया पसल, अब हर पसलमा त्यस्तो होइन। अनि मान्छे गयो जस अब 10 रुपियाँ छ भने 10 रुपियाँ नै अब त्यो पेटिएम भनौँ अथवा गुगल पे के हो त्यहाँबाट पे गऱ्यो होइन। अब हाम्रोमा अब 10 रुपियाँ पे गर्नुको लागि अर्को 10 रुपियाँ त्यो चार्ज भनेको त्यो त अलि टुमच भयो क्या। एक दुई रुपियाँ भयो भने नि यस ल बल्ल ठिकै हो भन्ने कुरा हुन्थ्यो होइन। अब त्यो कमिसन कम भयो भने त भोल्युम ठुलो हुन्थ्यो नि त। ठुलो भोल्युम हुने भनेको नि त अब जसरी नै उनीहरूले कमाउनु त कमाइहाल्छ नि। त्यो लङ टर्म नसोच्ने, एकैचोटि छिटो छिटो फाइदा कमाउँ भन्ने सोचेर कहाँ हुन्छ त नि। त्यसरी त सर्भिसै राम्रो भएन नि।
डिजिटललाई प्रमोसन गर्नलाई चाहिँ अलि अब तपाईँको 1 लाख रुपियाँ हाल्दा नि त्यही लाग्ने, 1000 रुपियाँ हाल्नेलाई पनि त्यही लाग्ने, त्यो त मिलेन नि। 10 रुपियाँ 10 रुपियाँ भन्ने धेरै हो खासमा त। 5,000 भन्दा मुनि त सबै फ्री नै गर्नुपर्ने थियो।
हो, मेन कुरा त्यो हो क्या।
त्यो ट्रान्जेक्सनै नलगाउनु पर्ने।
जस्तै हाम्रो डेली कारोबार हुन्छ नि, जस्तो म एउटा पसलमा गएर तरकारी किनेँ अथवा दुध किनेँ एक प्याकेट होइन, एक प्याकेट दुध किनेँ भने मैले चाहिँ त्यो फ्रीमा पे गर्नु पाउनु पऱ्यो क्या होइन।
सामान्य चिजहरूमा तरकारी किन्ने यताउति। अब ठुल्ठुलो पैसा ट्रान्सफर गर्दाखेरि ठिकै हो, 5 रुपियाँ 10 रुपियाँ लाग्नु, 50,000 1 लाख हाल्नेलाई चाहिँ। अब त्यो 500 रुपियाँ कतै पेमेन्ट गरेछ, कतै कसैलाई ट्रान्सफर गरेछ, त्यसमा नि 10-10 रुपियाँ लाग्छ। कतिको त हेर्नु मल्टिपल ट्रान्जेक्सन हुन्छ, दिनकै 200-300 नि काटिन सक्छ क्या। त्यो धेरै ठुलो हो नि त्यो भनेर। ट्रान्जेक्सन नै चार्जेस तपाईँको दिनकै 200-300, महिनाको अब मल्टिपल गर्नेहरूको त कति आउँछ कति आउँछ।
यत्रो चार्जेस लिँदा पनि ब्याङ्कहरू प्रफिटमा छैनन्, अचम्म छ। प्रफिट चाहिँ कता गयो के ब्याङ्कको?
होइन, क्यास ट्रान्सफर गर्दा मात्रै पैसा लाग्ने होला, कमोडिटिजको भुक्तानी गर्दा त नेपालमा पनि लाग्दैन नि पैसा। कमोडिटिजको भुक्तानी गर्न चाहिँ कुनै कुनै पेमा पनि पैसा लाग्दैन, त्यो क्यासै ट्रान्सफर गरो भने चाहिँ लाग्ने हो।
त्यो त हो, तर क्यासैमा पनि नलाग्नु पर्ने हो नि त सानो सानोमा।
हो, क्यासमा चाहिँ अब यिनीहरूले के को रूपमा लिने भयो, क्यास ट्रान्सफरमा चाहिँ लाग्छ। कमोडिटिजमा त नेपालमा हजुरको पनि प्राय प्राय फ्री नै छ त। कमोडिटिज पसलहरूमा गएर केही किन्दाखेरि हजुरको चाहिँ अब हजमकहाँ गएर कपाल काट्दा यस्ता कुराहरूमा त जसले व्यावसायिक ठेगानाहरू दिन्छन् भनौँ न आउटलेटहरू, व्यवसायिक आउटलेटहरूमा चाहिँ नि शुल्कै छ। तर हामीले कसैको वालेटमा पैसै पठाइदिन थाल्यौँ भने त्यस्तोमा चाहिँ लिइरहेछ।
यो कुरा चाहिँ मलाई थाहा थिएन। मैले चाहिँ एक दुई ठाउँमा त्यो सामान्य सरसामान किन्दाखेरि पैसा पेमेन्ट गर्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब उनीहरूले जुन क्युआर कोड दिएको छ उसको व्यक्तिगत
लाग्दैन। पहिले पहिले
के गरे
क्युआर कोड
पहिले चाहिँ
के
हुन्थ्यो होइन।
लाग्थ्यो कि कतै कतै, आजभोलि चाहिँ जेस क्युआर पेमेन्टहरूमा चाहिँ चार्जेस चाहिँ काट्दैन।
गर्छन् भने नि सर, त्यो यसो गरिदिन्छन्, आफ्नो नामको क्युआर मानिलिउँ, आफ्नो नामको क्युआर बनाएर टाँसेको छ भने चाहिँ पैसा लाग्छ सर। तर आफ्नो नामको क्युआर नबनाएर एबिसी हजुरको चाहिँ किराना पसल भनौँ भने चाहिँ पैसा लाग्दैन।
उम्,
तर त्यो किराना किराना पसलको साहुले नि चाहिँ हजुरको के गरिदियो भने आफ्नो नाममा रामप्रसाद शर्मा भनेर हजुरको चाहिँ त्यो क्युआर कोड बनाएर राख्यो भने चाहिँ सामान किनेर त्यसरी गऱ्यो भने चाहिँ लाग्छ।
लाग्दैन लाग्दैन, त्यस्तोमा चाहिँ लाग्दैन।
तर होइन, उसले पसलकै नाम राख्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ लाग्दैन। त्यो व्यावसायिक त्यो क्युआर कोड लिने बेलामै अब बैङ्क खातासँग एसोसिएट हुने कुरा भयो। त्यति बेला चाहिँ अब कसको नाममा बैङ्क खाता खोलो भन्ने हो, व्यक्तिको नाममा खोलेर व्यावसायिक प्रयोजनमा चलाउँछ भने लाग्ने भयो, तर व्यवसायकै नाममा खाता छ भने चाहिँ लाग्दो रहेन रहेछ।
ल हजुर, यो इन्फर्मेसनको लागि एकदमै धन्यवाद है। मलाई चाहिँ यो कुरा चाहिँ थाहा थिएन है।
तर यो ट्रान्सफर फी चाहिँ अझै कम भए राम्रो हुन्छ। जस्तो कनेक्ट आइपिएसमा अहिले 8 रुपियाँ र 4 रुपियाँ छ, पहिला त तिनवटा स्ल्याब थियो, अहिले 8 र 4 छ। अब कम्तीमा 5,000सम्म नि शुल्क, अनि 5,000देखि 50,000सम्म 2 रुपियाँ, 50,000भन्दा माथि जतिसुकै भए पनि 4 रुपियाँसम्म त्यति गर्दै चाहिँ अलि व्यवहारिक हुन्थ्यो। अहिले चाहिँ अब 10 रुपियाँ ट्रान्सफर गरे पनि 2 रुपियाँ नै लिन्छ, ए 4 रुपियाँ नै हो क्या र, 10 रुपियाँ ट्रान्सफर
त्यो त्यो कनेक्ट आइपिएसमा छ, ब्याङ्कहरूको त डाइरेक्ट 10 रुपियाँ छ।
हो। बैङ्कहरूको त डाइरेक्ट डाइरेक्ट 10 छ।
पाँच पाँचै छैन, डाइरेक्ट 10। त्यो 2000 हाले नि 10, 5000 हाले नि 10, 50 हाले नि 10 के।
त्यो चाहिँ बढी भयो, त्यो चाहिँ बढी होइन, कनेक्ट आइपिएसकै पनि बढी भयो सर। त्यो बैङ्कको त एक्सट्रिमली बढी भइगयो त्यो त।
अब कहिलेकाहीँ त्यो मल्टिपल ट्रान्जेक्सन गर्नेको त 200-300 400 त दिनमै काटिदिन्छ क्या। अब यहाँ ब्रोकरको पेमेन्ट गर्दा पनि 10 त्यहाँ नि काट्ने।
अहिले कनेक्ट आइपिएसको नि, कनेक्ट आइपिएसको पनि हजुरको 5,000सम्म नि शुल्क हुनुपर्छ। उदाहरणको लागि मैले काहीँ कनेक्ट आइपिएसबाट 10 रुपियाँ चाहिँ तिरेँ भने अथवा केही गरेँ भने त्यसमा पनि 2 रुपियाँ त लागिहाल्छ क्या, 2 रुपियाँ लाग्छ। कसैलाई मैले 10 रुपियाँ हालिदिएँ पैसा।
चार्जेसहरूको राजस्वहरूको शीर्षकमा सम्म काटिदिन्छ कतै कतै, कतै चाहिँ काट्दैन, के हो के हो। राजस्व बुझाउनेमा चाहिँ नकाट्नु पर्ने नि कमिसन।
त्यो हजुरको 10 10 हाल्दा 2 भने त 20% भयो सर, त्यो त 20% गयो नि त एकैछिनमा।
अनि ट्याक्स बुझाउँदा पनि त्यो काट्थ्यो क्या पहिले पहिले, आजभोलि त काट्छ कि काट्दैन। कसैले काट्ने कसैले नकाट्ने, के हो के हो। चार्जेसहरूको पनि एउटा ऊ छैन क्या।